उता निस्क्यौँ। अलिकति मैले निस्किन्छु ल। कहाँ ठाउँ सकिने रहेछ त, मारिहाल्ने रहेछ नि एकैछिन। एकैछिनमा झ्याप्ची भेला भइहाल्दो रहेछ। एकैछिनमा।
ए ड्रोनले नि खिच्दै रहेछ नि त, ड्रोनले नि खिच्दै रहेछ। टेक्नोलोजीमा ऊ कहाँ अब धेरै अगाडि गएको मान्छे हो नि त, पुरै टेक्नोलोजीले हेरेको छ नि त, पुरै सुरक्षा पनि होला सायद त्यसैबाट।
छ नि, अनि सुरक्षा बिना त कहाँ सुरक्षा थिएन भने त खत्तम भइहाल्छ नि।
टेक्नोलोजी हो नि त। यो माथि ड्रोन पनि उडाएको छ।
मान्छे त 2 मिनटमै कति भेला हुँदो रहेछ नि।
यहाँ कार्यक्रम भयो भने त नअट्नै पर्यो।
अट्दैन, यहाँ सानोतिनो ठाउँले हुँदैन। हेर्नु त, सानोतिनो ठाउँले हुँदैन। 5 मिनटमा मान्छे कति भेला हुँदो हेरौँ त यहाँ।
2-3 बिघाको।
होला होइन,
दाजु उहाँले हेर्नु आउनु हो? गइसक्यो नि, गइसक्यो। अँ त्यत्रो गाडीमा हात हल्लाउँदै गएको त्यहाँ। अँ यिनीहरू अब
यहाँ होइन कार्यक्रम
होइन रहेछ, यिनीहरूमा अरे गइसक्यो। अँ होइन अरे, त्यहाँ सोधेको यिनीहरू अरे गयो। यहाँ त यस्तो सानो ठाउँले नअट्ने रहेछ, अट्दैन रहेछ। एकछिनमा हेर 5 मिनटमा मान्छे। अँ गएको। यो गाडीमा स्कटिङ गर्दा गर्दा बल्ल बल्ल त अनि सक्दै सकेन। सक्दैन यहाँ त अलिअलिले त।
उभिएरै गयो।
अँ उभिएर गयो।
मिलाउने भन्दा पनि उहाँको काम प्रति हामीले सम्मान गर्ने हो। उहाँलाई एकचोटि हेरौँ भन्ने चाहना मात्रै हो। हामीले हातै मिलाउनु पर्छ उहाँलाई हेर्न यो उहाँ अब प्राइम मिनिस्टर मानौँ, भावी प्रधानमन्त्री हुन सक्ने सम्मको मान्छे, योग्यता भएको मान्छे हो। त्यही भएको कारणले पनि हातै मिलाउनुपर्छ भन्ने
ठिक छ। एउटा अन्तिम प्रश्न, उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि आम तपाईँ जस्तो युवाले देश कस्तो होला भन्ने एउटा सोच्नु भएको
यस्तो हो। अब देश अहिले उहाँ प्रधानमन्त्री हुने बित्तिकै 1-2 वर्षमा नै समृद्ध नेपाल हुन्छ भन्ने हामीले त कल्पना पनि गर्नु भएको छैन। उहाँलाई काम गर्ने एउटा बाटो पनि दिनु पर्यो। त्यो भएको कारणले चाहिँ अब अलिक पछिको देशमा युवा विदेशी धेरै एकदम बढेको हुनाले विदेशी नपरोस्, समृद्ध नेपाल होस् होइन,
रोजगारी नै मिलोस् होइन।
रोजगारी पनि मिलोस्। अनि तपाईँले शिक्षा सुविधा हामीले पैसा कमाउनु